त्यो दिनमा सृष्टिका देवी देवता सबै यहाँ सवारी भइबक्सिन्छ, मेरो आसनमा मेरो आङमा सवारी भइबक्सिन्छ र उहाँहरूसँग मैले यो कृपा प्रदान गर्नको लागि कृपा प्रदान गरिबक्सोस् भन्छु र अनि त्यहाँ चाहिँ देऊ भनेपछि अनि सबलाई मैले दिने आशीर्वाद हो त्यो। अवतारी आर्शिवाद भनेको अवतारी आर्शिवाद प्राप्त गरेको मानवभन्दा चाहिँ 2 स्टेप माथि हुन्छ, महामानवभन्दा माथि हुन्छ है। गरेर यस्ता भूत पिशाच मरिमसान लाई लगन भएका हैन, विभिन्न किसिमले पीडा कष्टहरू भएकाहरू बाई तार्नेदेखि लिएर पितृ तार्नेदेखि लिएर अब हरेक कामहरू गर्छु मैले यहाँ होइन। मैले विदेशमा पनि चाहिँ यहाँबाट चाहिँ मैले फोन आउँछ अनि नाम भनिदिन्छन्, यहाँबाट मैले गरिदिन्छु।
अनलाइनबाट
पूर्ण सिद्धि प्राप्त गरिसकेको छु म। पूर्ण सिद्धि प्राप्त भए तापनि अझ केही कुराहरू चाहिँ प्राप्त गर्न बाँकी हुन्छ क्या, धेरै छ, धेरै छ।
सिक्न अझै धेरै बाँकी छ भन्नु।
यहाँ आउनको लागि त हजुरको अवतारी आर्शिवाद लिन त वर्षको एकचोटि अथवा वर्षको दुईचोटि खुल्छ त्यो अवतारी आर्शिवाद। आएपछि मैले
आशीर्वादको विषयमा अलिकति कन्फ्युज भएको थियो, के हो यो, यस्तो पनि हुन्छ र भन्ने टाइपले चाहिँ मान्छेले बुझिरहेको थियो क्या, त्यहाँ कमेन्टहरूमा पनि त्यस्तो आइरहेको छ।
हजुर सही प्रश्न सोध्नुभयो,
एकदम छोटो बुझ्ने गरी, सामान्य मान्छेले पनि बुझ्ने गरी अवतारी आर्शिवाद भने के हो, यो सम्भव छ कि छैन, यस्तो पनि हुन्छ र?
सम्भव छ। यो चाहिँ सही प्रश्न सोध्नुभयो। यो मान्छेलाई दुविधा हुन सक्छ। यो संसारमा चाहिँ अवतारी आर्शिवाद यो पृथ्वीमा चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई कई हजार युग वर्ष भयो यो धरतीमा चाहिँ अवतारी आर्शिवाद प्रदान गर्ने चाहिँ गुरुको चाहिँ उदय भएको थिएन। र यो संसारमा मैले चाहिँ यो विश्व ब्रह्माण्डको कार्य गरेर सृष्टिका देवी देवता सबैसँग चाहिँ कुरा गर्ने बोल्ने कृपा शक्ति प्राप्त गरेको सिलसिलामा मैले यो संसारको लागि केही त मैले गर्नुपर्छ भनेर मैले श्रीहरि विष्णु भगवानको चाहिँ पाउमा उहाँले नै हो यो अवतारी आर्शिवाद दिने भन्ने कुरा चाहिँ थाहा भएपछि मैले चाहिँ गएर चाहिँ उहाँको पाउमा बिन्ती गरेँ कि यो अवतारी आर्शिवाद भनेको अत्यन्त महत्त्वपूर्ण कृपा हो यो, र यो चाहिँ कृपा चाहिँ जसले भक्ति गर्छ, जसले चाहिँ धर्म कर्म गर्छ, जसले चाहिँ देशको लागि चाहिँ प्रगति उन्नतिको लागि चाहिँ ऊ गर्छ, राम्रो काम गर्छ, त्यसको लागि चाहिँ यो अवतारी आर्शिवाद प्राप्त हुनुपर्छ भनेर भन्दाखेरि तिमीले सही भन्यौ भनेर त्यो दिनमा चाहिँ त्यो दिनमा जुन सभा थियो, देवी देवताको जुन सम्मेलन थियो, त्यो दिन समाप्त भयो र त्यसको 3 दिन पछाडि आएर मलाई चाहिँ लो यो तिमीले मागेको कृपा मैले आज प्रदान गर्छु, आऊ मलाई स्वागत गर भनिबक्स्यो र अनि म आसन बसेर अनि त्यहाँ चाहिँ उहाँलाई स्वागत गर्दाखेरि यो अवतारी आर्शिवाद तिमीले आजबाट चाहिँ तिमीले सबलाई देऊ, देवी देवताका भक्ति गर्ने कार्य गर्ने कर्म गर्नेहरूलाई देऊ भनेर दिइबक्स्यो। र अनि त्यस पछाडि मैले यो अवतारी आर्शिवाद चाहिँ धेरैलाई दिइसकेको छु। सुरुमा मैले मेरो आफ्नै श्रीमतीलाई दिएको हो, मेरो बुढीलाई। अनि त्यस पछाडि मैले चाहिँ अरू म भनेर आउने सत्कर्म गर्ने देवी देवताका भक्तहरूलाई मैले चाहिँ मिडियाबाट भन्न थालेपछि उहाँहरू आउनुभयो र मैले चाहिँ त्यो कृपा भनेको अवतारी आर्शिवाद भनेको मेरो जन्मदिनको दिनमा दिने गरेको थिएँ। यो वर्षबाट चाहिँ मैले वर्षको चाहिँ दुईचोटि खुलाउँछु। त्यो दिनमा सृष्टिका देवी देवता सबै यहाँ सवारी भइबक्सिन्छ, मेरो आसनमा मेरो आङमा सवारी भइबक्सिन्छ र उहाँहरूसँग मैले यो कृपा प्रदान गर्नको लागि कृपा प्रदान गरिबक्सोस् भन्छु र अनि त्यहाँ चाहिँ देऊ भनेपछि अनि सबलाई मैले दिने आशीर्वाद हो त्यो। अवतारी आर्शिवाद भनेको अवतारी आर्शिवाद प्राप्त गरेको मानवभन्दा चाहिँ 2 स्टेप माथि हुन्छ, महामानवभन्दा माथि हुन्छ है। त्यस कारणले चाहिँ हजुरले पनि प्राप्त गरिबक्सेको छ, हजुर पनि चाहिँ महामानवभन्दा चाहिँ 1 स्टेप माथि हुनुहुन्छ। देवत्व प्राप्त गरेको मानव हुन्छ त्यो। त्यो मान्छे चाहिँ मृत्युपछि चाहिँ पहिलोचोटि मृत्यु भएपछि 1 महिना 13 दिनको दिनमा बाट चाहिँ ऊ गयो। अनि त्यस पछाडि चाहिँ अर्कोचोटि मृत्यु हुँदाखेरि चाहिँ अर्कोचोटि आएर फेरि मृत्यु हुँदाखेरि चाहिँ ऊ चाहिँ सब चाहिँ घाटातिर लान्छ। उहाँ चाहिँ गएर सिधै त्यो 13 दिन चाहिँ कुर्नु परेन, सिधै चाहिँ वैकुण्ठ जान्छ। त्यो त्यस्तो कृपा हो त्यो। उसले चाहिँ कुनै दुःख कष्ट पाएर यहीँ छचनाएर चाहिँ यही धरतीमा चाहिँ तर्नको लागि चाहिँ बाटो खोजेर हिँडिरहनु पर्दैन त्यसलाई। त्यो त्यस्तो किसिमको भौतारिनु पर्दैन, त्यो त्यस्तो किसिमको आशीर्वाद हो।
भौतारिनु पर्दैन यता नर्कलोकमा।
यो कृपा प्राप्त गर्नको लागि कई हजार जन्म चाहिँ तपस्या गरे पनि यो अवतारी आर्शिवाद प्राप्त गर्न सक्दैन।
अहिलेसम्म हजुरले कतिजना मान्छेहरूलाई चाहिँ अवतारी आर्शिवाद
यो आशीर्वाद कतिजनाले प्राप्त गर्यो भन्ने कुरा मैले चाहिँ अब आउने मेरो जन्मदिनको दिनमा चाहिँ मैले खुलाउँछु। मैले चाहिँ सबै नाम लिस्ट गरेर गर्छु। मैले ती सबै आउने आउँछ, नजिक हुने, नआउने चाहिँ आउँदैन। जन्म कृपा लिने पनि आउँछन् र कृपा पार प्राप्त गरेका पनि गुरुको जन्मदिनको दिनमा आउँछन् उनीहरू भेट्नको लागि र त्यो कार्यक्रम हुन्छ।
त्यो दिन सार्वजनिक गर्नुहुन्छ?
वर्षको चाहिँ एकचोटि जन्मदिनको दिनमा हुन्छ, एकचोटि चाहिँ अर्कोचोटि 6-6 महिना भनौँ न ग्याप पारेर खुल्छ। त्यो मैले एकैचोटि चाहिँ धेरै चाहिँ हो हल्ला गरेर यस्तो चाहिँ गरेर चाहिँ उ गरेर दिँदिनँ। इच्छा हुने मान्छे 5-7 जना 8-10 जना मैले चाहिँ जन्मदिनको दिनमा अब उनीहरूले आफ्नो खुसीले चाहिँ जो दिन्छ उनीहरूले चाहिँ भेटीघाटी अथवा चाहिँ जे दिने पनि उनीहरू आफ्नो खुसीले दिन्छ।
जन्मदिनको दिनमा तपाईँले आशीर्वाद जस्तो गिफ्ट जस्तो दिनुहुन्छ मान्छेलाई,
मैले चाहिँ के चाहिँ एउटा फुल हातमा ल्याएर दिए पनि मैले चाहिँ उसलाई चाहिँ त्यो दिनमा चाहिँ कृपा प्रदान गरिदिन्छु उसको लागि। किन उसको चाहिँ पहिला उसको हेर्छु, उसले पाउने योग्य छ कि छैन, उसले धर्म कति गरेको छ, कर्म कति गरेको छ, अघिल्लो जन्ममा उसको चाहिँ के छ कस्तो छ होइन, उसले अघिल्लो जन्ममा गरेका धर्महरूले चाहिँ उसलाई चाहिँ त्यो कृपा प्राप्त गर्न चाहिँ सम्भव छ छैन होइन, त्यो हेरेर अनि त्यो चाहिँ बुझेर अनि मात्रै दिन्छु मैले।
सब दिनुहुन्छ। अब अन्तिममा गुरु हजुरले भनिदिनु पऱ्यो कि तपाईँको यहाँ अवतारी आर्शिवाद पनि लिन आउँछन्, अरू के के कामको लागि लिन आउनुपर्छ, आउनुको लागि आग्रह गर्नुहुन्छ मान्छे?
यहाँ आउनको लागि त हजुरको अवतारी आर्शिवाद लिन त वर्षको एकचोटि अथवा वर्षको दुईचोटि खुल्छ। त्यो अवतारी आर्शिवाद आएपछि मैले बोलिदिँदा त अहिले पनि हुन्छ, दिँदाखेरि केही फरक पर्दैन, मैले बोलिदिए पुग्ने कुरा हो त्यो। त्यस कारणले त्यो अलरेडी चाहिँ के अरे चाहिँ इजाजत पाइसकेको छु मैले। तर पनि मैले चाहिँ अब त्यो छुप्रो छुप्रो गर्नुभन्दा त्यो समयमा एकमुष्ट गर्दाखेरि मलाई पनि चाहिँ ऊ हुने र अरूलाई पनि चाहिँ रमाइलो हुने, खुसी पनि हुने, यसरी यतिजनाले पायो यस्तो भयो भन्ने हुने र आफूलाई पनि ऊ हुने भएको हुनाले यसको लागि मैले चाहिँ अब अहिले अभ्यास गर्दैछु।
सजिलो
मैले शक्ति प्राप्त गर्नको लागि कई प्रकारका शक्तिहरू प्राप्त गर्न बाँकी छ, त्यो प्राप्त गर्नको लागि मैले कार्य गरिरहेको छु। र अन्य अरू चाहिँ गरे यस्ता भूत पिशाच मरिमसान लाई लगन भएका होइन, विभिन्न किसिमले पीडा कष्टहरू भएकाहरू बाई तार्नेदेखि लिएर पितृ तार्नेदेखि लिएर अब हरेक कामहरू गर्छु मैले यहाँ होइन। मैले विदेशमा पनि चाहिँ यहाँबाट चाहिँ मैले फोन आउँछ अनि नाम भनिदिन्छन्, यहाँबाट मैले गरिदिन्छु।
अनलाइनबाट
मैले यत्तिकै त्यो अनलाइन केही गर्नै पर्दैन, नाम भनेर मैले यहाँबाट चाहिँ लो फलानु यस्तो होस् भनिदिएपछि सन्चो भइहाल्छ। त्यसरी काम गरेको छु मैले त्यहाँ टाढा टाढा।
बडा अद्भुत क्षमता रहेछ।
मबाट चाहिँ अब कोहीले मलाई त्यो भेटी भन्नेको कुरै आएन क्या, अब उनीहरूको समस्या परे समाधान गरिदिन्छु, सिद्धियो।
सिद्धि
उनीहरूले खुसीले चाहिँ जो इच्छाले चाहिँ दिन्छन् पठाउँछन् गर्छन् भने उनीहरूको इच्छा हो। मैले चाहिँ मलाई यो चाहियो ऊ चाहियो यस्तो
यति नै हुन्छ, तोकेको हुन्छ नि थुप्रै गुरुहरू माताहरूले त तोकेको हुन्छ, यति हो हाम्रो फी भनेर।
मैले चाहिँ भन्दैन, मैले चाहिँ त्यस्तो तोक्दिनँ। तर मैले चाहिँ काम गरेको चाहिँ आफूले चाहिँ अरू अन्य काम हुन्छ नि, जस्तो चाहिँ बाई तार्ने, जस्तो चाहिँ कसैको घरबाट बिर चाहिँ निकालिदिने, यस्ता यस्ता कामहरू भयो भने चाहिँ त्यसमा चाहिँ के अरे चाहिँ मैले आफूले चाहिँ अलिकति अब आफ्नो पारिश्रमिक उनीहरूको विचारले के गर्छ गर्छ, त्यो नत्र भने मैले यसरी काम गरिरहेको छु। मैले केही शक्तिहरू प्राप्त गर्न बाँकी छ,
अझै शक्ति प्राप्त गर्न बाँकी छ,
अझ शक्ति छैन। म पूर्ण त सिद्धि भइसकेको छु, पूर्ण सिद्धि प्राप्त गरिसकेको छु। म पूर्ण सिद्धि प्राप्त भए तापनि अझ केही कुराहरू चाहिँ प्राप्त गर्न बाँकी हुन्छ क्या, धेरै छ, धेरै छ सिक्न बाँकी छ।
सिक्न अझै धेरै बाँकी छ भन्नु,
मैले कृपा त पाएँ, तर यो कृपा पाएर योले के कसरी काम गर्दाखेरि के हुन्छ भन्ने कुरो त्यो मैले अभ्यास गर्दैछु।
अझ त्यो व्यवहारमा लागू गर्नु पर्यो होइन।
मैले यो ठाउँ चाहिँ त्यही अभ्यास गर्नको लागि मैले त्यही भएर अहिले चाहिँ दर्ता पनि अहिले मैले उ गरेको छैन। दर्ता गरेर अनि त्यहाँ चाहिँ पहिला पूर्ण झाँक्री, झाँक्री होइन नि म
झाँक्रीसँग यताउति कहीँ दर्ता गर्नु भएको छैन? अनि त्यो सङ्घ के छ यसको सङ्घ?
झाँक्री यो सङ्घ संस्था मैले चाहिँ यो केही उ गरेको छैन। मैले अहिले यो चाहिँ प्र्याक्टिस शक्ति चाहिँ कुन कुन के के काम गर्छ भनेर मात्रै पछि यसलाई संस्था बनाएर संस्था खोलेर अनि त्यहाँ चाहिँ संसारलाई चाहिँ ठुलो चाहिँ के अरे योजनाबाट चाहिँ संसारभरिका मानिसहरू आउने, कृपाहरू प्राप्त गर्ने, अवतारी आर्शिवाद प्राप्त गर्ने, अन्य अब जस्तो चाहिँ अस्ति चाहिँ हजुरको हाम्रो देशमा अस्ति चाहिँ आन्दोलनमा परेर जेनजीहरू चाहिँ ऊ भए होइन, तिनीहरू कहाँ छन् के छन्, उनीहरूले चाहिँ पाउने हक अधिकार कहाँ छ के छ, उनीहरू चाहिँ वैकुण्ठ जाऊ तिमीहरू 13 दिन पुगेपछि भनेर मैले उनीहरूलाई पठाइदिएँ।
एउटा फाउन्डेसन जस्तो बनाएर होइन,
पुगेपछि उनीहरू उहाँ पुगेपछि उहाँ वैकुण्ठमा चाहिँ उहाँहरूलाई चाहिँ के दियो त, यो शहीद घोषणा भयो। उहाँ शहीद घोषणा भएपछि अनि शहीद घोषणा हजुरहरूले दिइबक्स्यो, अब यिनलाई पुनर्जन्म दिएर पठाइबक्सोस् भनेर मैले माग गरिदिएँ।
माग्नुभएको छ।
त्यो मैले चाहिँ माग गर्न पाउँछु र माग भएर पनि उनीहरू पुनर्जन्म भएर आउनेछ भनेर म यो मिडिया मार्फतबाट चाहिँ उहाँका चाहिँ के अरे चाहिँ आफन्तहरूलाई चाहिँ खुसी प्राप्त होस् भनेर चाहिँ भन्न चाहन्छु। हजुरहरूको चाहिँ जो यो देशको लागि रगत बगाएको छ त्यसको रगत खेर जान त्यसै खेर जाँदैन। त्यसैले चाहिँ तपाईँहरूको पनि छोरा नाति आफ्ना चाहिँ आफन्त चाहिँ जो हुनुहुन्छ, जो जेनजी आन्दोलनमा चाहिँ जो शहीद भएका छन् उहाँहरूले चाहिँ प्राप्त गर्नुभएका कृपाहरू प्राप्त भएको छ। उहाँहरू पुनर्जन्म भएर आउँदै हुनुहुन्छ, आउनुहुन्छ। चिन्ता नलिनुहोस्, पिर नलिनुहोस्, देशलाई बगाएको रगत खेर जाने छैन भनेर भन्दै
खेर जाँदैन। हस् गुरु, समय दिनुभयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
म हुन्छ, म आजलाई यति भन्दै म बिदा हुन्छु। सम्पूर्ण यस भिडियो हेरेर बस्नुभएका दर्शक, स्वदेश विदेश बस्नुभएका सबैलाई मेरो नमस्कार भनेर भन्दै खुसी रहनुहोस्, हाँसिरहनुहोस्। नमस्कार।